चालु आर्थिक वर्ष 2083-84 सालको वार्षिक बजेट प्रस्तुत गर्नुहुन सडक सरकारका व्यङ्ग्य अर्थमन्त्री बोधराज न्यौपानेज्यूलाई समय उपलब्ध गराउँछु।
धन्यवाद पत्रकार महोदय। म आज सरकारले ल्याउनु पर्ने बजेट चाहिँ यो हो है, गर्नुपर्ने यो है भन्ने तर्कसहित सरकारलाई यो आँखा नदेखेको हुनाले सरकारले आँखा देखोस् भनेर यो बजेट प्रस्तुत गर्दैछु। पत्रकार महोदय, मैले आगामी वर्ष 83-84 को लागि साधारण खर्चतर्फ रु 16 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। उक्त रकममा हरेक कर्मचारीको तलब मान 1 लाख रुपियाँ पैसा हुने व्यवस्था मिलाएको छु। खर्चतर्फ कर्मचारीको तलब दिँदा कर्मचारीलाई अब आइन्दा सञ्चय कोष, बिरामी बिदा कुनै रकमहरू उपलब्ध गराइने छैन, तर उनीहरूलाई सेवा सुविधाबाट तनावमुक्त गर्नका लागि रु 15%का दरले हुन आउने रकमको राजस्व कर, आयकर कट्टी गरिनेछ। रु 10% बचत, सुपर सेभिङ बचत 55 वर्ष पुगे पछाडि एकमुष्ट भुक्तानी पाउने गरी बचत गरेर राखिनेछ। उहाँलाई बुढेसकालको सहाराको लागि कर्मचारीहरूलाई पछि आउँदाखेरि निवृत्ति भरण जस्तो रकम उपलब्ध हुने सुपर सेभिङ कोष अर्थात् तपाईँको विशेष सुरक्षित कोषको लागि रु 10% विनियोजन गरेको छुट्टी हुने व्यवस्था मिलाएको छु। रु 5%ले हुन आउने रकम बराबर स्वास्थ्य प्रिमियम छुटाउने छु र रु 10 लाखसम्मको स्वास्थ्य उपचार बिमा निजको परिवारलाई उपलब्ध गराइनेछ। 5% रकम कट्टी गरिनेछ। सो रकम बापत शिक्षा कोषमा आधारभूत शिक्षा 12 कक्षासम्मको शिक्षा उपलब्ध गराउनलाई निजी विद्यालय, सरकारी विद्यालयमा निशुल्क हुने तथा बोर्डिङ स्कुलमा पढाए पनि सो भत्ता स्वरूप रु 60,000 प्रति विद्यार्थी उपलब्ध गराउने गरी रकम छुट्याउने र फर्दर एजुकेसनको लागि अध्ययन गर्न लाग्ने रकमहरूको सरकारले न्यून ब्याज 1-1.5% ब्याजमा उपलब्ध गराउने र उसको उच्च शिक्षा हासिल गर्न पाउने कोषमा पैसा जाने गरी रु 5% रकम विनियोजन गरेको छु। कर्मचारीलाई 61 वर्ष पुगे पछाडि पेन्सन स्वरूप खान पुग्ने पैसा खान आउन रहोस् भन्ने उद्देश्यका साथ 5% रकम पेन्सन कोषमा जम्मा हुने, हैन, योगदानमा आधारित पेन्सन भने जस्तो पेन्सन कोष सामाजिक सुरक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाएको छु। यसैगरी पत्रकार महोदय, वित्तीय व्यवस्थापनतर्फ हिजो भएका नेता र कर्मचारीहरूले राजस्व चुहावट गराई, आफूले ऋण लिएर आई, तलब भत्ता खाई, जनता झुक्याई बाटो निर्माण गरेको सोको ब्याज तिर्न भनी वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। त्यसैगरी पुँजीगत खर्चतर्फ रु 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यो रकम सम्पूर्ण तिनै तहका सरकारहरूको खर्च हुने सरकारको अनुमानित बजेटलाई आधार मानी राखेको छु। यो 4 खरब 50 अरब रुपियाँ पैसा मध्ये 1 खरब 90 अरब रुपियाँ पैसा प्रत्येक पालिकालाई रु 25 करोडमा नघटाई, रु 50 करोडमा नबढाई स्थानीय निकायका आवश्यकताहरू र विकास निर्माणका कार्यहरूलाई योजना छनौट भई स्रोत व्यवस्थापनका लागि राज्यसँग माग फारम भर्न आएका रकमहरूमा शर्तसहित र सशर्त निशर्त खर्च हुने गरी 1 खरब 90 अरब रुपियाँ पैसा स्थानीय निकायको पुँजीगत खर्चको लागि विनियोजन गरेको छु। पत्रकार महोदय, त्यसैगरी प्रदेश सरकारको लागि रु 1 खरब 5 अरब रुपियाँ पैसा प्रत्येक प्रदेशलाई 15 अरबका दरले बहुपालिका स्तरीय विकास निर्माण, बहुजिल्ला स्तरीय पूर्वाधार विकास तथा प्रदेश क्षेत्रीय विकासहरू निर्माणका कार्यहरू गर्न प्रदेश सरकारलाई पुँजीगत खर्चतर्फ नगद अनुदान रु 1 खरब 5 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। त्यसै गरी केन्द्रीय सरकारबाट राष्ट्रिय गौरवका आयोजनाहरू, केन्द्रीय स्तरका आयोजनाहरू, केन्द्रीय खेलकुद मैदानहरू, विविध किसिमका विकास निर्माणका कार्यहरूलाई सुचारू राख्नका लागि रु 1 खरब 55 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। व्ययतर्फ मैले यो रकम छुटाएको छु। पत्रकार महोदय, विशेष परिस्थिति विशेष खण्डमा स्थापित यो सरकार जेनजी आन्दोलन पछाडि सरकार रहेको र जेनजी आन्दोलनले विभिन्न विकृतिहरू हटाउन पर्ने, रोजगारी सिर्जना गर्न पर्ने, अनि त्यसपछि गएर जनतामा आशा जगाउन पर्ने, लगानीकर्ताहरूलाई उत्साही बनाउन पर्ने र राज्यको समग्र विकास गर्न पर्ने भएको हुनाले यस वर्ष मैले थप दुईवटा शीर्षकमा विशेष बजेट विनियोजन गरेको छु। जनता आवास बैङ्क स्थापना गरी अब आइन्दा सूर्य चन्द्र छन्जेल र नेपाल रहन्जेल यो देशमा सुकुम्बासी कोही नहोस्, हैन, होमलेस मुक्त देश भन्ने नारा पुरा गर्नका लागि सिधै होइन तर पैसा पर्दैन भन्ने उद्देश्यका साथ बस्ती विकास, बजारीकरणको विकास र मानवको आवास संविधान बमोजिम आवासको ग्यारेन्टी गर्नका लागि जनता आवास बैङ्क निर्माण गर्नका लागि रु 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्क निर्माण गर्न बिउ पुँजीको रूपमा विनियोजन गर्ने निर्णय गरेको छु। यसै गरी आय आर्जनमूलक काम गर्न अनि शिक्षा स्वास्थ्य जस्ता संस्थानहरूले लिएर गएका ऋणहरूबाट त्यसको ब्याजका कारणले गर्दा जनतालाई उपचार महँगो हुनु, प्राइभेट क्षेत्रमा महँगो हुने र उत्पादनशील क्षेत्रका उद्योगहरूले आफ्ना कर्मचारीहरूलाई कम तलब खुवाउन पर्ने अवस्था रहेको हुनाले बजारमा बैङ्कको ब्याज दर ज्यादा भएको हुनाले रोजगारदाता कम्पनी, उत्पादनशील उद्योगहरू अनि शिक्षा स्वास्थ्य जस्ता जनसेवामूलक निजी संस्थाहरू ले लगेका ऋणहरूमा र नयाँ युवाहरूलाई काम गर्ने उत्साह प्रेरणा जागोस् भनेर ब्याजदर न्यून हुने गरी 5% भन्दा कम ब्याजदरमा रकम उपलब्ध गराउनलाई रु 3 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। उक्त रकम हामी सिधै बैङ्कलाई दिन्छौँ। बैङ्कलाई 1% दरले उसले बैङ्कको अपरेटिङ कस्ट लिनेछ र बाँकी पैसा प्रोभिजन फर ब्याड डेब्ट्स, यो रकमको लागि के ब्याड डेब्ट्स छुटाउनका लागि अथवा ब्याड डेब्ट्सहरूको उ गरेर प्रिमियम छुट्याएर राख्नका लागि विनियोजन गर्ने उद्देश्यका साथ केही पर्सेन्ट ब्याज मार्फत मिलाइनेछ र जनतालाई यो उपलब्ध गराइनेछ र रोजगारी सिर्जना गरिनेछ भन्ने आशा राखेको छु। रु 1 खरब रुपियाँ पैसा विपन्न जनताहरूको ऋण मिना तथा सहकारीमा ठगिएका र सहकारीबाट फँसेका जनताहरूलाई आफ्नो जनतालाई राज्य छ भन्ने उत्तरदायित्व देखाउनका लागि रु 1 खरब रुपियाँ पैसा बचतकर्ताहरूको बचत फिर्ता गर्न र ऋण तिर्न नसक्ने मान्छेहरूको ऋण मिना गर्नका लागि बजेट खर्च अन्तर्गत खर्च हुने गरी रु 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। अब उक्त रकम स्रोत कहाँबाट जुटाउने, आयतर्फ कसरी छ त, आय नभइकन कसरी दिन सकिन्छ? यसो गर्दा हामीले 31 खरबभन्दा माथिको बजेट प्रस्तुत गरिसकेका छौँ। यो बजेटको लागि कहाँबाट पैसा पुग्छ? अब त्यो पैसाको लागि हामीले आगामी वर्ष प्रमुख दायित्व हाम्रो रहनेछ जनताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने र राजस्व चुहाटोलाई नियन्त्रण गर्ने। राजस्व चुहाट नियन्त्रण गर्दाखेरि विभिन्न शीर्षकहरूबाट राजस्व सङ्कलन हुने, अनुमानित राजस्व सङ्कलन हुने क्षेत्रहरू यहाँ प्रस्तुत गर्छु। पत्रकार महोदय, यसको लागि म अनुमति चाहन्छु। पत्रकार महोदय, मालपोत तर्फबाट हामी रु 3 खरब 85 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सवारी साधन तर्फबाट रु 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पेट्रोलियम पदार्थबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। बैंक तथा वित्तीय संस्थाहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने अनुमान गरेको छु। पत्रकार महोदय, नेपाल राष्ट्र बैङ्कको वैदेशिक सञ्चित मार्फत आउने ब्याजबाट रु 1 खरब आम्दानी हुने लक्ष्य राखेको छु। यातायात व्यवस्थातर्फ सवारी साधनका करहरू, पटके करहरू, बिल बुक रिनो, रुट पर्मिट, विभिन्न किसिमका शीर्षकहरू, हर्जना, जरिवाना, ट्राफिकका यी रकमहरू सबै गरेर, लाइसेन्स अनि सवारी कर यी सबै गरेर यातायात व्यवस्था मार्फत रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। कर्मचारी आयकर तर्फबाट रु 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। भन्सार राजस्व तर्फबाट रु 7 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सञ्चार क्षेत्रबाट रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पत्रकार महोदय, आन्तरिक राजस्व तर्फबाट रु 3 खरब राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यसमा मैले 3 खरबै भन्नुको कारण आन्तरिक राजस्व तर्फबाट बैङ्क तथा वित्तीय संस्थाहरूले बुझाउने विभिन्न शीर्षकहरू माथिबाट आइसकेको, सञ्चार क्षेत्रबाट आइसकेको हुनाले यसमा हामीले उद्योग धन्दाहरू, बोटलस नेपाल, हेर्नुहोस् है, बोटलस नेपाल, सूर्य टोबाको, सिमेन्ट कम्पनीहरू, डन्डी उद्योग, डन्डी तथा सिमेन्ट उद्योगहरू, हैन, त्यस टेक्सटाइलहरू, विभिन्न किसिमका औद्योगिक घर घरानाहरूबाट आयकर, भ्याट, अन्तशुल्क गरेर रु 3 खरब राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। मदिराजन्य पदार्थ तथा सुर्तीजन्य पदार्थबाट रु 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पर्यटन, पासपोर्ट, जडीबुटी अनि त्यसपछि गएर विद्यार्थीहरूको बाहिर जाने त्यो रकम विभिन्न व्यक्तिहरू कन्सल्टेन्सी यिनीहरूबाट रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व जम्मा हुने लक्ष्य राखेको छु। त्यसैगरी सम्पत्ति कर लगायतका विविध शीर्षकका करहरूबाट रु 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो साङ्केतिक बजेट भाषण भएको हुनाले पत्रकार महोदय, यसमा विभिन्न किसिमका विद्युत प्राधिकरणहरूका विद्युत बिजुली निकाल्दाखेरिका रोयल्टीहरू, स्टार होटलहरूका रोयल्टीहरू, जडीबुटी निकासी गर्दाखेरि पाउने रोयल्टीहरू, पर्यटन तथा हवाई मार्ग प्रयोग गरे बापतका हवाई मार्गबाट हुने रकमहरू, सेयर बजार, सिनेमा हल, हैन, विविध कर लाग्ने नलाग्ने भन्ने ठाउँ छैन, कर लाग्ने ठाउँहरू सबै किसिमहरूको गर्दाखेरि रु 25 खरब 30 अरब रुपियाँ पैसा राजस्व हो आन्तरिक तर्फबाट राज्यको स्रोतबाट जम्मा हुने लक्ष्य राखेको छु। बाँकी रकम वैदेशिक अनुदान, आन्तरिक ऋण तथा वैदेशिक ऋणहरूबाट यस वर्षका लागि जनता आवास बैङ्कलाई दिनुपर्ने रकमहरू आन्तरिक धरौटीहरूका रकमहरूबाट व्यवस्थापन मिलाइनेछ। त्यो मिलाएर यसै सालभित्रै जनता आवास बैङ्कको स्थापना गरिनेछ। यसै सालभित्रै जनतालाई सब्सिडी अर्थात् सस्तो ब्याज दरमा काम गर्ने उत्प्रेरणासहित रकम उपलब्ध गराउनका लागि, रकमहरू उपलब्ध गराउनका लागि सो कोष खडा गरी बैङ्क तथा वित्तीय संस्थाहरू मार्फत जनताहरूलाई काम गर्न, उद्योग गर्न, उत्पादन गर्न, रोजगारी सिर्जना गर्न र आय आर्जन गरेर देश र जनताको मुहार फेर्नका लागि बिउ पुँजीका रूपमा रहने रु 3 खरब रुपियाँ पैसा विनियोजन गर्नेछु। यो रकम हरेक साल गरिन पर्ने छैन। जनता आवास कार्यक्रम अन्तर्गत सुकुम्बासी समस्या समाधान आयोग अनि गरिबी निवारण, जनता आवास कार्यक्रम र कृषि आय आर्जन कार्यक्रम भनेर विभिन्न किसिमका छरिने आयोजनाहरूलाई बन्द गरेको छु। उक्त रकमहरू जनता आवास बैङ्कमा लगातार 5 वर्षसम्म जम्मा गर्दै लिएर गएर यो देशमा सदाका लागि सुकुम्बासी समस्या अन्त गरिनेछ। सुकुम्बासीलाई कम्तीमा सुविधा सम्पन्न व्यवस्थित बस्तीमा अर्थात् व्यवस्थित साना वा भएकै सहरलाई विस्तारीकरण गरेर त्यहाँ भवनहरू बनाएर 1 करोडसम्म 30 वर्षे भुक्तानी 1% ब्याज दरमा रकम जम्मा गरेर ती व्यक्तिहरूलाई उपलब्ध गराइनेछ। राज्यले सिधै दिने छैन, तर जनतालाई सुविधा सम्पन्न सुरक्षित आवास उपलब्ध गराइनेछ र यसको उद्देश्य 10 देखि 15 वर्ष पछाडि सुकुम्बासीलाई पनि करोडपति बनाउने, अर्थात् उनीहरूको अलिअलि गरेर बचत गर्दै लिएर गएको र त्यो सम्पत्ति उनीहरूको पूर्ण रूपले भोलि उनीहरूको आफ्नोमा हातमा आइपुग्दाखेरि घरको मूल्य एटलिस्ट 3 करोड 4 करोड हुन्छ। 4 करोड रुपियाँ पैसा एउटा सबैभन्दा सुकुम्बासी हुँदै नभएकोसँग करोडपति भन्ने नाराका सहित अहिले आएर बसौँ, कमाएर तिरौँ भन्ने नाराका सहित यो आयोजना सञ्चालन गरेको छु। र आजको बजेट मेरो आगामी वर्ष 2083-84 को बजेट यसै नीति तथा कार्यक्रम अन्तर्गत रहेर यो बजेटको आधारित रहेर पुरा गर्नेछ। यसको लक्ष्य 90% भन्दा माथि हासिल गर्न सकिन्छ भन्ने विश्वास लिँदै बिदा हुन्छु। पत्रकार महोदयलाई मलाई बजेट प्रस्तुत गर्न दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।